सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई म पास्टर कुलप्रसाद शर्माको तर्फबाट जय मसीह तथा नमस्कार। यदि हजुरहरू यो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने कृपया यसलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमा रहेको बेल आइकनलाई प्रेस गरिदिनुहोला। अनि हजुरहरूले आफ्नो कमेन्ट दिन नबिर्सिनुहोला, किनकि हजुरहरूको सल्लाह सुझावले मलाई यो बाइबल अध्ययनको यात्रामा ठुलो मद्दत पुग्नेछ र मलाई सिक्ने मौका पनि हुनेछ। आज म हजुरहरूको सामु प्रकाश 1 अध्यायको 16 पदलाई अध्ययन गर्न आइरहेको छु। हामी यो अध्ययनमा जानुभन्दा अगाडि म हजुरहरूलाई एउटा अनुरोध गर्न चाहन्छु। हामी यहाँ चाहिँ मानिसको पुत्र जो येशू ख्रीष्ट हुनुहुन्छ, उहाँको दर्शनको विषयमा निरन्तर हामीले हेरिराखेका छौँ। हजुरहरूले यो मानिसको पुत्र जो येशू ख्रीष्ट हुनुहुन्छ, उहाँको दर्शनको विषयमा प्रष्ट रूपमा बुझ्नको लागि हजुरहरूले पद 13बाट वचन सुन्नुपर्ने हुन्छ, जो भाग 15 देखि उपलब्ध छ। भाग 15, 16 अनि 17 चाहिँ हजुरहरूले मिस नगर्नुहोला अनि बल्ल हजुरहरूले यो पद 16लाई पनि राम्रो गरी बुझ्न सक्नुहुनेछ। अनि यो पनि मैले हजुरहरूलाई भन्न चाहेको छु, यो मानिसको पुत्रको दर्शन जुन यूहन्नाले देखेका थिए, त्यो चाहिँ दानियलले पनि देखेका थिए। अनि दानियल 10 अध्यायको 5देखि 10मा हामी यही दर्शनको विषयमा पनि पाउँछौँ। हजुरहरूले त्यो पनि पढिदिनु होला प्रकाश 1:16मा।
यहाँ यसरी लेखिएको छ, उहाँको दाहिने बाहुलीले सातवटा ताराहरू पक्रिराखेको थियो र उहाँको मुखबाट धारिलो दुई धारे तरबार निस्केको थियो। उहाँको मुहार चाहिँ पुरा तेजमा चम्केको सूर्य जस्तै थियो।
आमेन। यो पदबाट हामीले विशेष गरी अध्ययन गर्ने तीनवटा कुरा हामी पाउँदछौँ। उहाँको दाहिने बाहुली, अनि दोस्रो चाहिँ उहाँको मुख, अनि त्यसपछि चाहिँ उहाँको मुहार। अति महत्त्वपूर्ण तीन कुराहरू छन्। हामी उहाँको मुखबाट के निस्किएको थियो? दुई धारे तरवार। अब उहाँको मुखबाट निस्केको यो दुई धारे तरवार, दुई धारे तरवारलाई हामी के बुझ्छौँ? उहाँको वचन। उहाँको मुखबाट चाहिँ के आउँदछ? उहाँको वचन। किनकि अब यूहन्नाले जति कुरा लेख भन्नुभएको छ, त्यो सबै उहाँको वचन हो जो उहाँको मुखबाट आएको छ। र त्यो वचन चाहिँ दुई धारे तरवार जस्तो छ। हेब्रू 4:12मा प्रष्टै पाउँछ कि उहाँको वचन नै दुई धारे तरवार हो भनेर। हेब्रू 4:12मा हामी पढ्नेछौँ।
किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरबार भन्दा बढी धारिलो हुन्छ।
दुई धारे तरवार भन्दा धारिलो हुन्छ। किन परमेश्वरको वचनलाई दुई धारे तरवार भनेको छ? पहिला किनकि त्यो जीवित छ अनि ऊ क्रियाशील छ। दुई धारे, जीवित र क्रियाशील छ, यसै कारण दुई धारे भनिएको छ। अझै पनि पढौँ तल।
यसले प्राण र आत्मालाई त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वार पार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ।
आमेन। यो चाहिँ वचनको शक्तिको विषयमा लेखिएको छ। उहाँको वचन दुई धारे तरवार छ। एक धारे तरवार पनि ऊ आफैमा एकदम शक्तिशाली हुन्छ, झन् दुई धारे तरवार कति शक्तिशाली होला त? परमेश्वरको वचन दुई धारे तरवार भन्दा पनि धारिलो छ, त्योभन्दा पनि शक्तिशाली छ। उहाँको वचनले चाहिँ मानिसको हाड र हाडको गुदीसम्म पनि पस्न सक्दछ। त्यो भनेको चाहिँ बोन म्यारो, हड्डीभित्र जुन मासी हुन्छ त्यो बोन म्यारोसम्म पनि पस्न सक्छ र भित्री हृदयलाई पनि जाँच्न सक्छ परमेश्वरको वचनले। उहाँको वचन चाहिँ दुई धारे तरवार हो, जसको अर्थ त्यो चाहिँ शक्तिशाली छ परमेश्वरको वचन। जब उहाँले बोल्नुहुन्छ त्यो वचन चाहिँ क्रियाशील हुन्छ र त्यो वचन जीवित छ, किनकि जीवित परमेश्वरले बोल्नुभएको वचन। हालेलुया। उहाँ कुनै मरेको परमेश्वर हुनुहुन्न, उहाँ कुनै ढुङ्गा मुढा हुनुहुन्न। उहाँ बोल्नुहुन्छ र त्यो वचन चाहिँ काम गरिजान्छ, किनकि त्यो जीवित छ र त्यो के क्रियाशील छ। उदाहरणको लागि उत्पत्तिमा सृष्टिको घटना हेर्दा परमेश्वरले ज्योति भइजा भन्नुभयो, ज्योति भयो। हेर्नुहोस्, उहाँको वचन जीवित छ अनि त्यो क्रियाशील छ, एक्टिभ, काम गरी हाल्छ। उहाँले बोल्नुहुन्छ, त्यो जीवित छ, यसै कारण त्यसले चाहिँ काम गर्न थाल्छ। ज्योति भइजा भन्नुभयो, जीवित शब्द, अनि क्रियाशील के देख्यौँ? ज्योति देखिहाल्यौँ।
परमेश्वरको वचन जिउँदो छ र त्यो क्रियाशील छ र त्यो शक्तिशाली छ। हालेलुया। उहाँले बोलेर अस्तित्वमा नभएका कुरालाई अस्तित्वमा ल्याउनुहुन्छ। हालेलुया। यो हो उहाँको वचनको शक्ति। हालेलुया। अनि दुई धारे तरवारको अर्थ हामी यसरी नै बुझ्छौँ, काट्ने र छाट्ने काम गर्ने, असललाई छाटेर राख्ने र खराबलाई चाहिँ काट्ने, हामी यसरी पनि बुझ्दछौँ। उहाँको वचन दुई धारे तरवार जस्तो धारिलो छ, दुई धारे तरवार हो भन्ने खण्ड अरू पनि हामी प्रकाश 2:16 पनि पाउँदछौँ, अनि 19:15 पनि पाउँदछौँ, 19:21 पनि हामी पाउँदछौँ। अनि एफिसी 6 अध्यायको 17 पदले भन्छ, पवित्र आत्माको तरवार नै परमेश्वरको वचन हो। पवित्र आत्माको तरवार नै परमेश्वरको वचन हो। यसले हामी के बुझ्दछौँ? पवित्र आत्मा शक्तिशाली परमेश्वर हुनुहुन्छ, हामीलाई थाहा छ। पिता परमेश्वरले येशू ख्रीष्टलाई मृत्युदेखि बौरी उठाउनुभयो पवित्र आत्माको शक्तिद्वारा। पवित्र आत्मा शक्तिशाली हुनुहुन्छ र उहाँ चाहिँ परमेश्वरको वचनद्वारा काम गर्नुहुन्छ। आमेन। पवित्र आत्मा उहाँ आफै आफ्नो हिसाबले, उहाँ आफ्नो तरिकाले काम गर्नुहुन्न, तर उहाँ चाहिँ वचनद्वारा काम गर्नुहुन्छ र जो चाहिँ उहाँको तरवार हो, शक्ति। हालेलुया, आमेन। परमेश्वरको वचन शक्तिशाली छ र त्यो क्रियाशील छ। उहाँले बोल्नुहुन्छ र त्यो पुरा गर्नुहुन्छ। हालेलुया। स्वर्ग र पृथ्वी टलेर जानेछ, तर उहाँको मुखबाट निस्किएको वचन कहिले पनि टलेर जाने छैन। त्यो सक्रिय छ, त्यो क्रियाशील छ, त्यो जीवित छ, त्यसले काम गर्छ। हालेलुया। संसारमा कति ठुला विद्वानहरू, कति महान व्यक्तिहरू आए, उनीहरूले बोले, उनीहरूले बोलेका कुराहरू केही समय त्यो रह्यो, तर ती कुराहरू बिर्सिन गए मानिसहरूले। तर येशू ख्रीष्टले बोल्नुभएको, परमेश्वरले बोल्नुभएको शब्द आज पनि जीवित छ र त्यो आज पनि क्रियाशील छ। त्यसले आज पनि काम गर्छ। हालेलुया, आमेन। अब मानिसको पुत्रको दर्शन, जो येशू ख्रीष्टको दर्शन, हामी सारांशमा हामी हेर्नेछौँ। 13 अध्यायमा येशू ख्रीष्ट चाहिँ प्रधान पुजारी हुनुहुन्छ भनी हामी अर्थ पाएका छौँ। 14 अध्यायमा उहाँको शिर र केश चाहिँ ऊन जस्तो र हिउँ जस्तो सेतो, त्यसले चाहिँ येशू ख्रीष्ट चाहिँ धार्मिक हुनुहुन्छ अनि उहाँ चाहिँ सर्वज्ञानी हुनुहुन्छ। हामीले त्यो बुझ्यौँ भने, अनि उहाँको आँखा चाहिँ आगोको ज्वाला जस्तो भनेर हामीले पायौँ। त्यसको अर्थ चाहिँ उहाँ चाहिँ सर्वव्यापी हुनुहुन्छ, सर्वव्यापी, येशू ख्रीष्ट चाहिँ सर्वव्यापी हुनुहुन्छ। उहाँको आँखा चाहिँ, उहाँको दृष्टि चाहिँ कुनै कुरामा लुकिएको छैन। उहाँले सबै गुप्त कुराहरू थाहा पाउनुहुन्छ। अनि 15 अध्यायमा उहाँको पाउ चाहिँ आगोमा खारिएको काँस जस्तो, त्यसको अर्थ चाहिँ उहाँ धेरै परीक्षाहरू, सबै परीक्षाहरू भएर विजय हुनुभयो। अनि त्यसले फेरि पनि के जनाउँछ भने उहाँ चाहिँ न्यायकर्ता पनि हुनुहुन्छ। अनि उहाँको स्वर चाहिँ धेरै पानीको आवाज जस्तो, उर्लिँदै गरेको धेरै पानीको आवाज जस्तो बनेको छ स्वर। त्यसले चाहिँ उहाँको महानतालाई जनाउँदछ। अनि जति कुराहरू उहाँले बोल्नुभयो, उहाँले चाहिँ प्रष्टै गरी बोल्नुभएको छ। त्यो चर्को छ, त्यो प्रष्टै छ। त्यसको अर्थ हामीले त्यसरी बुझेका छौँ। अनि 16 अध्यायमा उहाँको दाहिने हातमा 7वटा तारा, त्यसको अर्थ 7वटा दूत, मण्डलीका 7वटा दूत। अनि उहाँको मुखबाट निस्केको धारिलो तरवार, त्यो चाहिँ जो उहाँको वचन शक्तिशाली, जो जीवित छ र जो क्रियाशील छ। अनि उहाँको अनुहार चाहिँ, मुहार चाहिँ सूर्य झैँ चम्किएको हामी पायौँ। र यसको अर्थ, यो 16 पदको अर्थ चाहिँ परमेश्वर चाहिँ सर्वशक्तिमान हुनुहुन्छ। हामीले जुन कलाकारले कोरेको येशूको चित्र हामीले देख्छौँ, त्योभन्दा धेरै छुट्टै येशू हुनुहुँदो रहेछ। उहाँ चाहिँ महिमाले भरिनु भएको येशू हुनुहुन्छ। उहाँको महिमा यति साह्रो थियो कि यूहन्नाले देख्दाखेरि उहाँ चाहिँ उभिएर हेरिराख्न सकेनन्। 17मा हेऱ्यो भने उनी चाहिँ जमिनमा घुँडा टेकेर येशूको पाउलाई ढोगेको हामी पाउँछौँ। आउनुहोस्, आज हामी पनि शिर झुकाएर हामी उहाँलाई दण्डवत गरौँ, किनकि उहाँ महिमित येशू हुनुहुन्छ। उहाँ सर्वशक्तिमान परमेश्वर, उहाँ सर्वशक्तिमान येशू हुनुहुन्छ। उहाँ सर्वव्यापी हुनुहुन्छ, सर्वज्ञानी पनि उहाँ नै हुनुहुन्छ।
आज उहाँ हाम्रो नजिकमा हुनुहुन्छ। हामी अनुग्रहको समयमा छौँ, हामी उहाँलाई खोजेर पाउँदछौँ र यो समयमा नै उहाँलाई हामी खोजी गरौँ। यो वचनलाई सुनेर आशिषित हुनुभएको छ भने कृपया यसलाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट गर्न नबिर्सिनु होला। सुनेर विश्वास गर्ने र पालना गर्ने सबैमाथि परमप्रभुको आशिष भएको होस्। आमेन।